तपाईको फिल्मी फनको यो रमाइलो एपिसोडमा स्वागत छ। म प्रस्तोता भीम पौडेल। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाली चलचित्र क्षेत्रका विविध गतिविधिका बारेमा जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्नेछौँ। फिल्मी फनमा हामी जानकारी दिनेछौँ, फिल्मीसँग सम्बन्धित व्यक्तिहरूका अन्तर कुन्तर खोतल्नेछौँ अनि रमाइला र रोचक कुराकानीहरू गर्नेछौँ। कार्यक्रमको नाम नै त छ फिल्मी फन। आज हामी अर्को नयाँ एपिसोडमा छौँ। कार्यक्रमलाई उत्कृष्ट र सर्वोत्कृष्ट बनाउँदै निरन्तरता दिने हाम्रो प्रतिबद्धता हो। लागौँ आजको विषयवस्तुतर्फ। नेपाली बजारमा एकैसाथ प्रदर्शनमा आएका दुई चलचित्र मोहर र सिटामोल हाल हलहलोमा लागिरहेका छन्। एकैसाथ प्रदर्शनमा आएका यी दुई चलचित्रले एक आपसमा टक्कर दिने अपेक्षा गरिएको थियो, तर पहिलो साताको बक्स अफिसको रिपोर्ट अनुसार अपेक्षित व्यापार गर्दै मोहर अगाडि बढिरहेको छ। तर सिटामोलले भने सोचे जस्तो व्यापार गर्न पछि परेको छ। राजबहादुर सानेले निर्देशन गरेको चलचित्र सिटामोलमा कलाकार सौगात मल्ल लगायतका कलाकारको उत्कृष्ट अभिनय भए पनि सिनेमाको सुरुको कथावस्तु त्यति दर्शकलाई बाँध्न सक्ने खालको नभएको विश्लेषण गरिएको छ। तर मध्यान्तर पछिको समयमा भने सिनेमामा हरेक दर्शक मध्ये अधिकांशको आँखा रसाउने खालको कथावस्तु समेटिएको छ। उता ऐतिहासिक देउकी प्रथामा आधारित चलचित्र मोहर भने सुरुको दिनदेखि नै बक्स अफिसमा तहल्का मचाइरहेको छ। खास गरी पछिल्लो समय नायक बल शाहको फिल्महरूले त्यति सफलता नपाइरहेका बेला केही भिन्न ऐतिहासिक कथावस्तु समेटिएको मोहरलाई भने दर्शकले अत्याधिक रुचाएका छन्। फिल्म बक्स अफिसमा रिलिज भएदेखि हालसम्म हाउसफुल नै चलिरहेको छ भन्नुपर्छ। यी त भए हाल प्रदर्शनमा रहेको चलचित्र सम्बन्धी जानकारी। अब लागौँ आगामी दिनमा प्रदर्शनमा आउन लागेका सिनेमातर्फ। वर्षकै बहुप्रतीक्षित सिनेमा मध्येको एक चलचित्र हो जारी 2। यो सिनेमाको नाम नै जारी 2 सङ अफ च्याम्रुङ राखिएको छ। टिजरमा आइपुग्दा मात्र होइन, पोस्टरदेखि नै जारी 2मा च्याम्रुङले स्थान पाउँदै आइरहेको थियो। सिनेमाका मुख्य पात्रसँग ठुलो स्पेसमा ठुलो च्याम्रुङ राखिएको थियो। टिजरमा यसले झन धेरै स्पेस पायो। टिजरमा यो किन बजाइन्छ र कसरी बजाइन्छ भनेर जानकारी दिएको छ। च्याम्रुङ नेपालको पूर्वी पहाडमा बसोबास गर्ने लिम्बू समुदायका मानिसहरूको परम्परागत लोकबाजा हो। लिम्बू समुदायका मानिसहरूले उधौली तथा उघौली पर्वमा यो बाजा बजाएर विशेष नाच नाच्ने गर्दछन्। सिनेमामा दयाङ राई, मेरुना मगर तथा विजय बरालको प्रमुख भूमिका रहेको छ। बाँसुरी फिल्म्स र कबड्डी फिल्म्सको ब्यानरमा निर्माण भएको यो सिनेमामा दशैंको घटस्थापनाको दिनदेखि प्रदर्शनमा आउँदैछ। कुरा गरौँ सिनेमा जनै हराएको मान्छे सम्बन्धका धागाहरूको टेलरको। टेलर सार्वजनिक भएको छ। जनै पूर्णिमाको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमबीच सिनेमाको टेलर सार्वजनिक गरिएको हो। टेलरमा आर्थिक अभाव, सम्पन्न बन्ने सपना र त्यसका लागि सिनेमाको मुख्य पात्रले गर्ने सङ्घर्ष छ। कोरिया जान नपाएपछि काठमाडौँमा छटपटिएर बसिरहँदा भेटिने मेरुना मगर र उनीसँगको प्रेम, दिदी केके अधिकारीलाई भेनाजुले दिने दुःख लगायतका दृश्यले दर्शकको मन जित्छ। पारिवारिक कथामा बनेको निम्न मध्यम वर्गीय आम नेपालीको कथामा बनेको टेलरले देखाएको छ। त्यसैले आम नेपालीले सिनेमा मन पराउनेमा निर्माण पक्षको पूर्ण विश्वास रहेको छ। सिनेमा जनै हराएको मान्छे सम्बन्धका धागाहरू भदौ 6 गते रिलिज हुँदैछ। निर्देशक सरोज पौडेलको नयाँ सिनेमा कोसे ढुङ्गाको निर्माण टिमले पब्लिसिटी अभियानलाई तीव्र पारेको छ। प्रचारलाई प्रभावकारी बनाउन टिमले सिनेमाकी मुख्य अभिनेत्री सुरक्षा पन्तको स्वरमा वाचन गरिएको कविता सार्वजनिक गरेको छ। लिरिकल भिडियो मार्फत सार्वजनिक गरेको उक्त कवितामा प्रेम, समर्पण, बिछोड, पीडा, सपना र सङ्कल्पको भाव समेटिएको छ। भिडियोमा सिनेमाका केही दृश्य र स्टिल फोटोको प्रयोग गरिएका छन्। कविताले टुट्दै गएको सपना, सम्झौतामा बाँच्न थालेको जीवन, सम्बन्धमा विश्वास र पर्खाइमा बस्ने परिवारको भावनात्मक चित्रण गर्दै कथाको सङ्केत गरेको छ। यसअघि निर्माण पक्षले प्रेमिल गीत भँगेरा र भँगेरी सार्वजनिक गरेको थियो।
भने सोभन्दा पहिलाको गीत नत्र भने जिन्दगी व्यर्थै छ अहिले टिकटकमा ट्रेन्डिङमा रहेको छ। पूर्णबहादुरको सारङ्गीका निर्देशक पौडेलको निर्देशनमा बनेको कोसेढुङ्गा भदौ 12 गते रिलिज हुँदैछ। कोसेढुङ्गा नेपालसहित 42 भन्दा बढी देशमा एकसाथ रिलिज हुने भएको छ। सेभेन सिज इन्टरनेसनलका प्र्याक्टिक सुवेदी र रमेश ढकालले अन्तर्राष्ट्रिय बजारमा वितरण गर्ने यस सिनेमाले यति धेरै देशमा पहिलो पटक एकसाथ प्रदर्शन हुँदै नेपाली सिनेमालाई अन्तर्राष्ट्रिय स्तरमा नयाँ उचाइ दिने अपेक्षा गरिएको छ। जाँदा जाँदै हामी कार्यक्रममा एकजना महत्त्वपूर्ण अतिथिसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामीले नेपाली कला क्षेत्रका बहुआयामिक व्यक्तित्व थानेश्वर गौतमसँग कुराकानी गरेका छौँ। नेपाली गीत सङ्गीतमा बेग्लै शैलीका गीत गाएर दर्शक श्रोताका मन जित्न सफल गायक गौतमका पछिल्ला गीत नेपाली चलचित्रमा समेत समेटिन थालेका छन्। लागौँ उहाँसँग गरिएको अर्थपूर्ण कुराकानीतर्फ।
सपना हो कि, सपना हो कि विपना हो यो, सपना हो कि विपना हो यो, के हो जिन्दगी? सपना हो कि विपना हो यो, के हो जिन्दगी? छिनको छिनै छिनको छिनै बदलियो, के भो जिन्दगी? सपना हो कि विपना हो यो, के हो जिन्दगी?
नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, हजुर thank you so much.
जिन्दगी सपना हो कि विपना हो?
जिन्दगी वास्तवमा भौतिक रूपमा देखिँदा दृश्यात्मक छ, तर नदेख्दा कतिपय रहस्यहरू छ। सपना र विपनाको जुन हुन्छ नि एउटा संयोजनमा छ जिन्दगी जस्तो लाग्छ मलाई।
पक्कै पनि तपाईँ अहिले पछिल्लो चरणमा निकै चर्चामा हुनुहुन्छ, विशेषली फरक जनराका गीतका कारणले गर्दाखेरि।
हजुर
तपाईँलाई यस्ता गीतहरू जुन सपना हो कि विपना हो, के हो जिन्दगी, त्योभन्दा अगाडिका रात किन पर्छ दिन किन पर्छ भन्ने टाइपका गीतहरू, जुन गीतहरू अहिले जन जनमा मन मनमा बसेका छन्, यस्ता यस्ता जनराका गीतहरूमा तपाईँ कसरी प्रभावित हुनुभयो, कसरी जोडिने मौका पाउनुभयो यस्ता गीतहरूमा?
यस्तो छ, अब मान्छेको जिन्दगीको आफ्नो अनुभूति, मैले भोगेको आफ्नो परिवेश, म हुर्केको परिवेश, मेरो पारिवारिक पृष्ठभूमि, अनि मैले गरेका सङ्घर्षहरू, अनि मैले सङ्घर्षका क्रममा भएका कठिनाइहरू र हाम्रो समाज, हाम्रो परिवेश, हाम्रो नेपाली समाज, त्योसँग रिलेटेड हुन्छ गीतहरू। जहिले पनि मैले गाउने गीतहरू, सङ्गीतहरू त्यसमै निर्धारण हुन्छ कि, किनभने मैले धेरै पीडा देखेको छु, त्यो आफूले पनि कतिपय भएको छु, मैले मेरो आमाका दुःखहरू देखेको छु, बुवाका सङ्घर्षहरू देखेको छु। ती सङ्घर्षभित्र कारुणिकता आफै आइदिन्छ। अनि हामी रोमान्टिक पनि बन्न मन लाग्छ, तर रोमान्टिक मुड फरक हुन्छ, तर वास्तवमा जिन्दगीमा सुखभन्दा दुःख नै बढी साथी हुँदो रहेछ। त्यो भएर दुःखात्मक कुराहरू, सङ्गीतहरू या फिल्म होस्, त्यो खालको श्रोता दर्शकहरूलाई बढी रुचाइने जस्तो लाग्यो।
रुचाइनुहुन्छ। चलचित्रका गीतहरू तपाईँले थुप्रै गाउनुभयो पछिल्लो चरणमा। चलचित्रको कथा अनि तपाईँको गीत कसरी समायोजित हुन्छन्?
चलचित्रको दृश्य अनुसार हामी कम्पोज गर्छौँ। हामीले चलचित्रको भिडियो हेरेर, दृश्य हेरेर मैले सङ्गीत गर्ने, गाउने, अनि रचनाकारले रचना गर्ने गर्नुहुन्छ। त्यो चिज नै भनौँ न सबैलाई प्रिय लागेको कारण के हो भने हामीले कथा वस्तु अनुसार नै गीत तयार गरेको कारणले।
भनेपछि तपाईँ स्वयं कथामा तपाईँ पनि बस्नुहुन्छ र त्यो कथाबाट शब्द टिपेर अनि त्यो गीतसँग रिलेटिभ भएर तपाईँले सङ्गीत तयार गर्नुहुन्छ, गीत तयार गर्नुहुन्छ, होइन?
हजुर हजुर
भनेपछि अहिले मजाले चलिरहेछ तपाईँको जिन्दगी।
हजुर, चलिरहेछ।
हामी व्यक्तिगत र साङ्गीतिक यात्रा सम्बन्धीको कुरा गर्न गइरहेका छौँ कार्यक्रमको पहिलो रफ्तारमा। तपाईँको बाल्यकालमा सङ्गीतप्रतिको पहिलो चासो कसरी सुरु भएको थियो? कसरी तपाईँ सङ्गीतमा जोडिनु भएको थियो?
खास चाहिँ मैले आमाको कोखबाटै सङ्गीत सुने जस्तो लाग्छ,
ओहो,
किनभने मैले जब आमा पनि गुनगुनाउनुहुन्थ्यो अनि बुवाले त मिठो, बुवाको आवाज एकदम मिठो छ, भजनहरू गाउनुहुन्थ्यो बुवाले।
आमा गीत गाउनुहुन्थ्यो? ए,
अनि गाउँमा भजन हुँदाखेरि बुवाले गाएको भजन मैले बुवाको अलग्गै स्वर लाग्थ्यो कि आहा मिठो स्वर। अनि त्यो भजन साङ्गीतिक कार्यक्रमहरू हुन्थ्यो, विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो गाउँमा। त्यो कार्यक्रमले एकदमै आकर्षण गर्थ्यो मलाई। अनि त्यहाँ जाने आउने सुन्ने, रेडियोहरू बजाउने, रेडियोसँग टच हुने, अनि रेडियोमा भएका सांस्कृतिक कार्यक्रमहरू चाहिँ साङ्गीतिक कार्यक्रमहरू सुन्ने, रेडियोसँग गुनगुनाउने।
भनेपछि तपाईँ बागलुङमा जन्मिनु भयो है?
हजुर,
बागलुङमा जन्मिनु भयो, त्यो भिर अनि त्यो पाखामा तपाईँको रेडियो सुन्दै गीत सुन्दै तपाईँ त्यसरी हुर्किनु भयो। जस्तो यो साङ्गीतिक दुनियाँमा यो यात्रामा सुरु गर्नुभएको चाहिँ म चाहिँ अब गीतै गाएर चाहिँ अब म आफूलाई अगाडि बढाउँछु भनेको चाहिँ कति भयो?
म जब एसएलसी पास गरेँ, एसएलसीभन्दा अगाडि पनि मेरो लक्ष्य चाहिँ के थियो भने सङ्गीत सिक्नुपर्छ। म रेडियोमा आउँदा रेडियोका गीतहरू सुन्दा मलाई असाध्यै मन्त्रमुग्ध हुन्थेँ। यो रेडियो नेपालभित्र के के छ होला भनेर रेडियो पनि खोलेर हेरिन्थ्यो बचपनमा कि रेडियोमा तारहरू यहाँ मान्छे छन् कि छैनन् होला भनेर पनि हेरिन्थ्यो।
ए अँ ए
अनि सङ्गीत शिक्षा लिएर पढ्नुपर्छ भन्ने मेरो एउटा चाहना। अनि मैले जब एसएलसी गरेँ, एसएलसी पश्चात मैले सङ्गीत विषय नै लिएर पढेँ, काठमाडौँ आएँ।
काठमाडौँ आउनुभयो?
अध्ययनसँगै मेरो सङ्गीत यात्रा रेकर्डिङ गर्ने, अध्ययन पनि गर्ने सङ्घर्ष पनि जारी रह्यो।
भनेपछि अहिले कति वर्ष भयो त्यो?
अहिले 2 दशकभन्दा बढी भयो होला।
भनेपछि लगभग 20 वर्ष तपाईँ यो साङ्गीतिक फिल्डमा छिर्नु भएको चाहिँ भयो।
हजुर,
यो 20 वर्षको अन्तरालमा चर्चामा आउनुभएको त करिब करिब 4-5 वर्ष भयो है,
यस्तो छ त्यो।
अलि चर्चामा आउनुभएको।
अब चर्चा कतिलाई चर्चा मान्ने अब त्यो पनि फरक हुन्छ, तर जस एक खालको सुरुदेखि नै मलाई प्रेरणा मिल्दै आएको थियो। मैले लोकगीतहरू पनि गाएँ, सालैज्यूहरू गाएँ। सालैज्यूहरूको एक छ मेरो चाहिँ एउटा श्रोता दर्शकहरूले गरेको माया अनि गजल गाजल लगाइन छौदेखि लिएर त्यसपछि मेरो यात्रा फरक रूपमा मोडियो।
तपाईँलाई पहिलो गीत रेकर्ड गर्दाको अनुभव थाहा छ? कुन गीत थियो त्यो?
पहिलो सोधौँ कसलाई, कि थाहा छ भगवान्लाई कि त यो मनलाई।
एक टुक्का त्यो गीतसँगै।
हजुर, सोधौँ कसलाई म सुनाउँछु। माया भन्नु अचम्मै रहेछ यो मन पनि, तिमीमा गएछ सोधौँ कसलाई, कि थाहा छ भगवान्लाई कि त यो मनलाई, कि थाहा छ भगवान्लाई कि त यो मनलाई।
यति मिठो गीत तपाईँले तपाईँका गीतहरू, तपाईँका सङ्गीतहरू जति सुनिन्छ नि, एकदमै नेपाली सङ्गीतमा फरक सङ्गीतका रूपमा तपाईँका गीत सङ्गीतलाई लिने गरिन्छ हो? म गलत छैन।
हो, एकदम।
हामीले थुप्रै गीतहरू सुन्छौँ, तर थानेश्वर गौतमका गीत सङ्गीत सुन्यो भने एकदमै बेग्लै फरक, चाहे थानेश्वरले तिजको गीत गाओस्, चाहे थानेश्वरले लोकगीत गाओस्, चाहे त गजल गीत गाओस्, एकदमै फरक।
हजुर,
त्यो सोच तपाईँमा कहाँबाट आउँछ? या त सङ्गीत गर्ने मान्छेले त्यस्तै खालको सङ्गीत गरेर तपाईँलाई दिन्छ, या त तपाईँ आफै यो खालको यसरी गाउनुपर्छ भनेर भन्नुहुन्छ?
त्यो मेरो आन्तरिक भगवानको then जस्तो लाग्छ मलाई। त्यो अलग खालको सोचाइ र किनभने सङ्गीत गर्नलाई अलग खालको विशेष खालको सोचाइ पनि हुन जरुरी छ। अनि रचनाकारले रचना गर्नुहुन्छ, अनि त्यसको लागि सङ्गीत भर्नु पऱ्यो। अनि गलाले गाउने विषयमा त्यो गलाको हरकतहरू, गला खेलाउने तरिका अनि सङ्गीत गर्ने प्रवृत्ति हुन्छ नि, त्यो आफ्नो शैली, मेरो आफ्नो शैलीलाई मैले अप्नाएँ। त्यो शैली चाहिँ अहिले मेरा सङ्गीत प्रेमीजीहरूको आफ्नो शैली बन्यो, सबैलाई त्यो कुरा मान्ने भयो। त्यो चिज चाहिँ अहिले भनौँ न साङ्गीतिक माहौलमा मेरो शैली अत्यन्तै मन पराइयो।
त्यो शैली आज भनौँ न हरेक गीतहरूमा, गजलहरूमा, चलचित्रमा एक खालको
तपाईँलाई मेरो यो शैलीले एकचोटि शिखर छुन्छ र मेरो यो शैलीले हर चाहिँ श्रोता दर्शकको चाहिँ मन छुन्छ भन्ने चाहिँ आत्मविश्वास थियो तपाईँमा?
एकदमै त्यही आत्मविश्वासले त मैले कति कठिनाइहरू सङ्घर्ष गरेर पनि म हारिनँ नि सङ्घर्षभित्र। यो काठमाडौँको भवसागरमा यति सङ्घर्ष र कठिनाइहरू छ,
हो, त्यो सङ्घर्षका कुराहरूमा हामी पछि जान्छौँ।
अनि त्यो सङ्घर्षलाई जितेर थानेश्वर बन्यो नि। किनभने त्यो सङ्घर्ष सामान्य थिएन। सामान्य एउटा गाउँको मान्छे, गाउँको केटा आएर काठमाडौँको यत्रो ठुलो संसारमा सङ्घर्ष गरेर एउटा आफ्नो पहिचान स्थापना गर्नु भनेको सामान्य, किनभने हाम्रो पारिवारिक रूपमा नै सङ्गीतमा कोही पनि लाग्नु भएको थिएन।
एकदमै एकदमै सामान्य कुरा चाहिँ होइन।
कतैबाट भनौँ न त्यो साङ्गीतिक साथ सपोर्ट बिना भनौँ न, किनभने पहिले हामीले एसएलसीभन्दा अगाडि त सङ्गीत सारेगामा पनि जानेको थिएन। अहिलेको त सानो बच्चाले पनि सारेगामा सिक्छु भने पाउँछ नि, तर हामीलाई थाहा थिएन।
पाउँछ
त्यहाँदेखिको परिवेशमा आएर सामान्य छैन र थिएन।
थिएन। जस्तो कि तपाईँले गीत लेख्दा, तपाईँले सङ्गीत गर्दा, गाउँदा हुन्छ नि, सबैभन्दा धेरै के कुराले तपाईँलाई प्रेरित गर्छ? त्यस्ता गीतहरू गाउँदा, लेख्दा पनि हुनसक्छ, तपाईँले शब्द पनि लेख्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, गाउने त तपाईँ आफै स्वयं भइहाल्नुभयो। तपाईँ के कुराले प्रेरित गर्छ र त तपाईँ त्यस्ता गीतहरू लेख्नुहुन्छ र त्यस्ता सङ्गीत गर्नुहुन्छ, गाउनुहुन्छ?
मैले सबैभन्दा पहिले आमालाई सम्झिन्छु, किनभने आमा मेरो लागि अत्यन्तै प्रेरणाको स्रोत हुनुहुन्थ्यो। अझ मेरो सामु आमा नभए पनि आमाले दिएको त्यो आशीर्वाद र प्रेरणा मेरो लागि ऊर्जा बनेको छ। अनि मैले प्रकृतिसँग टच हुन्छु। म प्रकृतिसँग मेरो सङ्गीतलाई टच गराउन कोसिस गर्छु, इन्भाइरोमेन्टसँग टच गराउन कोसिस गर्छु। मैले
आमाले के भन्नुहुन्थ्यो तपाईँलाई र तपाईँ आमाबाट त्यति धेरै प्रेरित हुनुहुन्थ्यो?
म बुवा आमाको एक्लो छोरा, आमाको बुवाको सबै आड भरोसा सपना सबै म थिएँ। अनि आमाले सारा कुरा सबै चिज बेचेर, भएको सम्पत्तिहरू बेचेर पनि तँलाई कलाकार बनाउँछु र तेरो सपना पुरा गर्छु भन्नुहुन्थ्यो नि। त्यही प्रेरणा। अनि मैले गाउँदा पल पल रुनुहुन्थ्यो आमा, सायद मेरो आवाजले छुन्थ्यो होला या के गर्छ यसले भनेर भन्नुहुन्छ हुन्थ्यो होला। अनि आमाले दिएका प्रत्येक पलहरू, मेरा लागि बसेका प्रत्येक व्रतहरू याद आउँछ।
आमा व्रत बस्नुहुन्थ्यो है तपाईँको लागि?
हजुर हजुर,
हामी यो साङ्गीतिक क्षेत्रको तपाईँको पहिलो गुरु को भन्दा आमा बुवा भन्दा हुन्छ? मैले
एकदम पहिलो गुरु नै आमा बुवा हो।
मान्छेले तपाईँको साङ्गीतिक क्षेत्रको पहिलो गुरु को भनेर सोध्यो भने फलानु फलानु भन्नुहुन्छ, तर मैले नै तपाईँलाई भनिदिएँ तपाईँको साङ्गीतिक क्षेत्रको पहिलो गुरु भनेको आमा।
एकदम एकदम आमा बुवा नै हो, आमा बुवा हो।
तपाईँको करियरको खास क्षणहरूमा जान्छु म। तपाईँको जीवनमा सबैभन्दा हुन्छ नि सम्झना लायक त्यो स्टेज पर्फर्मेन्स। तपाईँ साङ्गीतिक क्षेत्रमा त आउनुभयो, भिड्नुभयो, लड्नुभयो, अहिले 1 2 3 भन्दाखेरि थानेश्वर गौतम है भन्ने नाम छुट्दैन, त्यो लेभलमा पुग्नुभयो र त्यो लेभलले तपाईँलाई हजारौँ स्टेजहरू प्रदान गरिसकेको पनि छ।
हजुर हजुर,
तपाईँलाई कुनै त्यस्तो एउटा सम्झना लायक स्टेज जसले तपाईँलाई आहा मेरो आमाको सपना अनि म थानेश्वर गौतम भन्ने त्यो छ?
त्यस्ता धेरै क्षणहरू छन्। म अब धेरै देशहरूमा पुगेको छु संसारका, नेपालदेखि। मलाई अब देशका स्टेजहरूले, देशमा रहेका र विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले अत्यन्त धेरै ठुलो स्टेजहरू दिनुभएको छ, धेरै माया गरिदिनु भएको छ। अहिले बेलायतमा, बेलायतको फक्सटनको आर्मी क्याम्पमा मैले गीत गाउँदा गाउँदै त्यहाँका विदेशी र नेपाली हाम्रा सङ्गीत प्रेमीहरू हुनुहुन्थ्यो। मैले गाउँदा गाउँदै आएर मलाई ढोक गरेर अङ्कमाल गरेको नि याद छ मलाई। अनि धेरै स्वर मेरा सङ्गीत प्रेमी अस्ति पनि यही बुटोलमै प्रोग्राम गर्दै जाँदाखेरि मैले गएर तल अडियन्सलाई हात छुँदा अडियन्सहरू एकदमै रोएको पनि याद छ मलाई, गुवा गुवा सम्झेर। अनि मलाई झम्टिन चाहने, अँगालो मार्न चाहने हुन्छ नि, थानेश्वर गौतम भन्न चाहने। अनि अर्को कुरा मेरा गीतहरूबाट कसैलाई प्यारालाइसिस उपचार भएको, मेरो आवाजले कसैलाई मेरो आवाज औषधि बनेको सुन्दा आज मैले कर्म सही गरेँ छ।
त्यो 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 क्षण पनि छ।
एकजना स्विजरल्यान्डमा हुनुहुन्छ राजेन्द्र भण्डारीजी, उहाँले मेरो आवाज मार्फत, उहाँले मेरो सङ्गीतको थेरापीको मार्फत उहाँलाई थेरापीको रूपमा काम गरेको पाएँ मैले।
तपाईँको सङ्गीतलाई थेरापीको रूपमा प्रयोग गर्यो
अनि उहाँले प्रयोग गर्नुभएको पाएँ। अनि त्यसले पनि मलाई अझ थप मैले केही गर्नुपर्छ, सङ्गीतमा अझ अनुसन्धान गर्नुपर्छ भन्ने लाग्यो।
तपाईँले। मैले सुनेको देखेको विदेशी गायिकालाई पनि तपाईँले सङ्गीत सिकाएर नेपाली गीत सङ्गीतलाई चाहिँ बाहिर पनि आफ्नो विदेशमा पनि त्यो गर्नुभएको थियो, फिनल्यान्डमा।
मैले फिनल्यान्डको त्यहाँको चर्चित गायिका माइजा क्यारोलिना किभेरी उहाँको नाम, उहाँसँग मैले गीत गाएको छु।
हजुर।
त्यहाँको चर्चित सङ्गीतकार कलाकार तोमी कालिनियस भन्ने हुनुहुन्छ, उहाँले गिटार बजाउनु भएको छ। त्यही फिनल्यान्डको हेलसिन्कीको स्टुडियोमा हामी रेकर्ड गरेर उहाँहरूसँग हामी साङ्गीतिक कन्सर्ट पनि गऱ्यौँ, कार्यक्रम पनि गऱ्यौँ फिनल्यान्डमै। अनि रेकर्ड पनि भएको छ नेपाली र फिनल्यान्डको भर्सनमा। उहाँले नेपाली पनि गाउनुभएको छ, फिनल्यान्डको भर्सनमा पनि गाएको छु मैले।
त्यो गीत अलिकति एक एक टुक्का सुनाउनु न,
तिमी भन्नु है,
एक
तिमी कस्ती हौ मलाई थाहा छ,
थाहा छ।
तिमी कस्ती हौ मलाई थाहा छ, जुन जस्ती हौ मलाई थाहा छ, तिमी कस्ती हौ मलाई थाहा छ, जुन जस्ती हौ मलाई थाहा छ, तिमी कस्ती हौ मलाई थाहा छ, फुल जस्ती हौ मलाई थाहा छ, तिमी कस्ती हौ मलाई थाहा छ, जुन जस्ती हौ मलाई थाहा छ, तिमी कस्ती हौ मलाई थाहा छ, फुल जस्ती हौ मलाई थाहा छ। यस्तो छ।
जस्तो यो सङ्गीतको न क्षेत्र हुन्छ न सीमा हुन्छ भन्छन् नि, फिनल्यान्डको सङ्गीत र नेपालको सङ्गीतमा केही फरक छ?
हजुर, यस्तो छ। अब हाम्रो वेस्टर्न नोटेसन र इस्टर्न फरक हुन्छ। अब प्रत्येक देशका साङ्गीतिक परिवेशहरू फरक हुन्छन्, तर हामीले प्रयोग गर्ने सङ्गीतको नोट र उहाँहरूले गर्ने नोट एउटै हो।
हो है?
अनि सङ्गीत भनेको इन्टरनेसनल ल्याङ्ग्वेज हो, अन्तर्राष्ट्रिय भाषा हो।
ए
हामीले भाषा नबुझे पनि भाव बुझ्न सक्छौँ। फिनल्यान्डको अत्यन्तै कारुणिक गीत पनि मैले भाषा नबुझे पनि मलाई चस्सच हुन्छ कि
हो है, भनेको
त्यो अन्तरात्मा कनेक्ट हुन्छ, त्यो सङ्गीतबाट साङ्गीतिक भाव कनेक्ट हुन्छ। अनि भाव फिलिङ्स, जस्तै मैले छुट्नलाई पो रहेछ क्या अरे भन्ने गीत चाहिँ हाम्रो त लोक र क्लासिकल फ्युजन गीत हो नि, त्यो चाहिँ मजाले उहाँले गाउनुभयो मैले एकछिन सिकाएपछि।
हो,
अनि यो नेपाली गीत पनि गाउनुभयो नि, किनभने त्यो उहाँ किन गाउन सक्नु भयो भने त्यो सङ्गीतले कनेक्ट गर्यो, त्यो नोटले कनेक्ट गर्यो।
सङ्गीतले कनेक्ट गर्यो। ओके,
हाम्रो शुद्ध र विकृत गरेर 12 नोट हुन्छन् सङ्गीतमा, शुद्ध ती 12 नोटभित्र हामी खेल्ने हो। उहाँहरूले प्रयोग गर्ने त्यही हो, हामीले पनि त्यही प्रयोग गर्ने हो।
तपाईँको जे होस्, त्यही भएर मान्छेले सङ्गीतको कुनै सीमा हुँदैन, कुनै क्षेत्र हुँदैन, कुनै भाषा हुँदैन, कनेक्ट गर्नुपर्ने ठाउँमा कनेक्ट गरी नै छाड्छ होइन।
हजुर,
जसरी अहिले तपाईँका गीतहरूले अहिले फिल्म इन्डस्ट्रीमा थानेश्वर गौतमको गीत आयो भने त्यो फिल्मले चाहिँ केही प्रभाव पार्छ भने जस्तो कि
एकदम मेरो लागि गर्वको विषय हो।
तपाईँलाई फिल्ममा पहिलो फिल्म कुन चाहिँ फिल्मबाट तपाईँलाई अफर आयो गीतको लागि?
हाम्रो रेखा थापाजीको रामप्यारी फिल्म छम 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 त्यो पाउजु बजाएर नाच भन्ने त्यो पनि अत्यन्तै चर्चामा रहेको गीत हो।
रामप्यारी फिल्म। तिजको कि लोकगीत टाइपको थियो?
होइन, त्यो डान्सिङ गीत हो, मोडर्न टाइपको गीत हो। लेख्य रूपमा गजल थियो, तर चाहिँ त्यो गीत डान्सिङ एकदम नाच्ने खालको थियो।
डान्सिङ सङ थियो। भनेको रामप्यारी फिल्मबाट चाहिँ तपाईँले चलचित्रको गायन क्षेत्रलाई अगाडि बढाउनु भयो।
हजुर,
त्यसपछि कतिवटा फिल्ममा काम गर्यो?
त्यसपछि चलचित्रमा हाम्रो छुट्नलाई रहेछ क्यारे भन्ने गीत परदेशी टूमा पनि समावेश गरिएको छ। तर फिल्मको लागि भनेर तयार गरिएको पछिल्लो समयमा एन्जिलाको रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ,
एक टुक्का जाओस् यो गीत।
रात किन,
यो गीत सुनेन भने चाहिँ कार्यक्रममा फेरि थानेश्वर गौतमलाई बोलाएकै मजा हुँदैन भन्छन् कि।
रात किन, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ।
हुन्छ, दिन किन हुन्छ छैन जिन्दगी किन हुन्छ। आहा,
फोन आयो। रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ।
किन हुन्छ, किन हुन्छ दाइ?
रात किन हुन्छ? विज्ञानको दृष्टिअनुसार त रात सूर्य र पृथ्वीको घुम्ने क्रमअनुसार
यो कुरालाई त तपाईँले रात किन हुन्छ, दिन किन हुन्छ, यो जिन्दगीसँग जोडिएको, जिन्दगीलाई त्यो कुरालाई कनेक्ट गर्नुभयो।
जिन्दगीसँग जोडेको, जिन्दगीसँग कनेक्ट गरेको, किनभने रात र दिनको कुरा सङ्घर्षसँग जोडिएको छ। जो एन्जिला चलचित्रमा एन्जिलाले भोगेको कथा, एन्जिला भनेको सामाजिक एउटा पात्र हुन्। म पनि एन्जिला बन्न सक्छु, तपाईँ पनि बन्न सक्नुहुन्छ र सारा नेपालीको सङ्घर्षको कथा आफ्ना आफ्ना छन्। सबैले आफ्ना आफ्ना प्रकृतिका सङ्घर्षहरू भएर आएको हुन्छ। त्यस्तै जब सङ्घर्ष, कठिन सङ्घर्ष सुरुवात हुन्छ, रात पनि लामो लाग्छ, असाध्यै लामो लाग्छ। त्यसपछि रात कतिखेर कट्ला जस्तो हुन्छ, फेरि दिन आउँछ। दिन आउँदा पनि फेरि अर्को सङ्घर्ष सुरु हुन्छ। दुनियाँ संसारको दौडधुप, दुनियाँसँग आफू पनि जोडिन पर्यो, आफ्नो यात्रा फेरि सुरु गर्नु पर्यो।
त्यो परिवेशका लागि रात किन हुन्छ, दिन किन हुन्छ?
त्यो परिवेशको लागि रात किन हुन्छ हजुर, दिन किन हुन्छ थाहा छैन, जिन्दगी कठिन किन हुन्छ, किन कठिन हुन्छ होला त यस्तो जिन्दगी, रात पनि नभइदिए हुन्थ्यो, दिन पनि नभइदिए हुन्थ्यो भने हो कि।
जस्तो तपाईँको अहिले तपाईँ एक्लै बस्नुहुन्छ या परिवारसँगै?
परिवारसहित छु।
को को हुनुहुन्छ घरमा?
परिवारमा बुवा, छोराहरू, श्रीमती।
तपाईँको दुईवटा छोरा होइन?
हजुर
बाबुहरू ठुलो भइसके।
हजुर,
जे होस्, तपाईँको यो प्रगति देखेर तपाईँको श्रीमती, तपाईँको छोराछोरीहरूले, छोराहरूले के भन्नुहुन्छ?
खुसी हुन्छन्, एकदमै प्रेरणा मिल्छ उहाँहरूलाई। मेरो सङ्घर्षबाट प्राप्त भएको यो जुन सफलता हो या अझ मैले गर्न बाँकी छ।
छ। तपाईँले जीवनमा थुप्रै गीत गाउनुभयो, तपाईँको पारिवारिक सपोर्ट पनि त्यतिकै छ।
हजुर,
तपाईँ आफैलाई चाहिँ तपाईँले आफूले गरेका यत्रा सन्तान त सबैको माया हुन्छ नै, आफूले उत्पादन गरेको, आफूले जन्माएका, आफूले सन्तानको माया त हुन्छ नै, तर यो गीत, यो सङ्गीत चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा मलाई चाहिँ मनपर्छ भन्ने हुन्छ नि त श्रोतामध्ये। जस्तो मैले तपाईँका थुप्रै गीत सुन्दै गर्दाखेरि चाहिँ एउटा तिजको गीत थियो, के कुन गीत, तिजको फुर्के धाएको, त्यो गीत एकदमै चलेको थियो, धेरै पछि चलेको थियो त्यो गीत होइन, पहिला सुरुमा भन्दा पछि चलेको थियो।
फुर्के धागो लगाएको हो, पछि चले, पछि एक्कासी चले।
अनि त्यसपछि अहिलेका रात किन हुन्छ, दिन किन हुन्छ, सपना हो कि विपना हो होइन, परदेशी फिल्मका लगायत थुप्रै गीतहरू तपाईँको चलेका छन्। ती गीतहरू मध्येमा व्यक्तिगत रूपमा है यो गीत चाहिँ मलाई एकदमै मनपर्छ भन्ने चाहिँ किन छ?
यस्तो छ, आफ्नो सन्तानलाई बायस गर्न मिल्दैन। मैले गाएका हरेक गीतहरूले मलाई जीवनमा फरक मोड दिएको छन्। एकातिर मैले सालै जो खेली रोइलाहरू पनि गाएको छु, मैले गजल पनि गाएको छु, मोडर्न टाइपका गीतहरू पनि गाएको छु, फरक फरक परिवेशका मैले गीतहरू गाएको छु। ती सबै मेरा लागि बराबर छन्। अब कुनै गीतले मलाई कुनै मोडमा पुर्याएका छन्, जस्तै बिर्सिएर सिँगारमा गाजल लगाइन छोले मलाई गजल गायनको यात्रामा एकदमै
अगाडि बढायो
अगाडि बढायो भने छुट्नलाई पो रहेछ क्यारे सानो तिम्रो मेरो यति धेरै माया बसेको भन्ने गीतले नेपाली सङ्गीत जगतमा फरक धारमा उभ्याइदियो मलाई। के अरे फरक परिवेशमा नेपाली सङ्गीतलाई ल्याउन सकिन्छ, फरक धारमा एउटा चेन्ज ल्याउन सकिन्छ भन्ने एउटा उदाहरण थियो। अनि बेचेर सपना मैले रात किनेको छु जस्ता गजलहरूले मलाई गजल गायनमा मेरा श्रोता दर्शकहरू समक्ष पुर्याउनलाई अर्को टेवा पुर्यायो।
एकदमै।
तिम्रा यादहरू मलाई भेटेर जान्छन् जस्ता गजलहरू, चलचित्रका गीतहरूले गर्दा मलाई मेरो आइडेन्टिटीलाई छ नि।
तपाईँको थुप्रै आइडेन्टिटी छ क्या। तपाईँको लोक प्याटर्नमा पनि तपाईँको फरक धारको लोक प्याटर्नको फरक धारको गीत छ, फिल्मी डान्सिङमा फरक धारको डान्सिङ सङ छ, गजलमा गजल छ होइन, आधुनिकमा आधुनिक टाइपको पनि छ केही गीतहरू।
हो,
भनेपछि तपाईँका श्रोता, मेरा श्रोता चाहिँ गजल सुन्ने श्रोताहरू मात्रै छन् भन्ने छैन है, आम सबैलाई मिश्रित गरेर श्रोता दर्शक राख्न सबै खालका छन् है।
मेरो सबै खालको हुनुहुन्छ, सबै खालको। हजुर, गजलका श्रोताहरूले।
जस्तो मानौँ न, लोकगीत सुन्नेले आधुनिक नसुन्या हुनसक्छ, आधुनिक सुन्याले लोकगीत नसुन्या हुनसक्छ होइन।
हजुर
तर तपाईँका त लोकगीतका पनि छन्, थानेश्वर गौतम लोकगीत सुन्ने पनि छन्, आधुनिक सुन्ने पनि छन्, गजल सुन्ने पनि छन् भनेपछि तपाईँका फ्यान र श्रोताहरू धेरै छन् त्यसो भए।
हजुर, एकदम मलाई माया धेरैले गर्नुहुन्छ जस्तो लाग्छ।
हजुर, एकदमै। तपाईँको सङ्घर्ष र सिकाइका पाटोतिर छिरौँ। साङ्गीतिक यात्रामा सामना गर्नु परेको सबैभन्दा ठुलो चुनौती के थियो तपाईँको जीवनमा?
साङ्गीतिक यात्रामा अब यात्रा गर्दा बाटोमा त अवरोधै अवरोध थिए।
सबभन्दा हुन्छ नि त्यो ठुलो चुनौती जसले तपाईँलाई एक खालको विचलित बनायो, त्यो क्षण के थियो, याद छ?
यस्तो छ, म पारिवारिक रूपमा एक्लो छोरा हो। मेरो आफ्नो पारिवारिक भूमिका निभाउनु पर्ने मेरो जिम्मेवारी, बुवा आमाप्रतिको उत्तरदायित्व मलाई अत्यन्त धेरै थियो। बिचमा बुवा पनि बिरामी हुनुभयो। त्यो बुवालाई जोगाउने र मेरो सङ्घर्षलाई जोगाउने क्रममा पनि मलाई धेरै सङ्घर्ष गर्नु पर्यो। तर मैले बुवालाई जोगाएरै छोडेँ।
त्यो बेला के थियो त्यस्तो कठिन कुराहरू?
बुवालाई महिनौ महिनौ हस्पिटलमा राख्नु पऱ्यो। त्यो विभिन्न थाइरोइडको प्रब्लमहरू भयो, खुट्टा फ्र्याक्चर भएर विभिन्न टाइपको। अनि अर्को कुरा आर्थिक पाटो सबभन्दा जटिल, आर्थिक म्यानेजमेन्ट भन्ने कुरा काठमाडौँमा ठुलो चुनौतीको विषय हो। त्यो नदेखिने विषय हो, त्यो आफूलाई मात्रै भोग्ने थाहा हुने विषय हो। सङ्गीत सिक्नु पनि पर्ने, आर्थिक म्यानेजमेन्ट गर्नु पऱ्यो, रुम भाडा तिर्नु पऱ्यो, गुरुलाई तिर्नु पऱ्यो, होइन, आफ्ना जीवनयापनको लागि आर्थिक म्यानेजमेन्ट गर्नु पऱ्यो। सबैभन्दा प्रतिभा भएर पनि सबैभन्दा मलाई लाग्छ मेरो मात्रै होइन, धेरैको समस्या चाहिँ इकोनोमिक म्यानेजमेन्टले नै धेरै कुरालाई तनाव बनाउँछ र समाजलाई एकदम असर पार्छ।
के त्यस्तो परेको थियो तपाईँलाई जसले बुवाको जीवन र तपाईँको करियरलाई तपाईँ तराजुमा राखेर अगाडि बढाउनु भयो र तपाईँले बुवालाई बचाउनु भयो कसरी?
त्यही होइन, मैले गरेँ, ऋण धन गरेर बुवालाई बचाएँ, जोगाएँ। आज मेरो बुवा सँगै हुनुहुन्छ। अनि एकदमै ट्रबल कन्डिसन थियो। अनि त्यो सङ्घर्षलाई नै मैले जोगाएँ, किनभने म बिचमा छोडिदिएर विदेशतिर जाउँ जस्तो पनि लाग्थ्यो। एकदमै यो कठिनाइको दुःखको विषय किन रोजिए जस्तो लाग्थ्यो सङ्गीत। तर कल्पना आउँथ्यो, त त राम्रो गायक बन्नु छ, नेपाली सङ्गीतमा केही परिवर्तन गर्नु छ, लाग्नुपर्छ, नहार भन्थ्यो अन्तर्मनले। बाह्य मनले होइन यो छोडिदिउँ यो चाहिँ
कसलाई के भएको छ र होइन?
भन्ने लाग्थ्यो। अनि केही मान्छेहरूले विचलित पनि बनाउँथे, होइन काम छैन अब गाह्रो हुन्छ। किनभने हाम्रो सामाजिक परिवेश के छ भने सिर्जनालाई भन्दा भौतिकतालाई बढी चाहिँ प्रेम गर्ने र भौतिकतालाई भौतिक आडम्बरमा बढी देखिने हाम्रो परिवेश। म जन्मेको ठाउँ, जन्मेको गाउँको परिवेश पनि त्यस्तै थियो।
हो,
पैसा कमाउने, खेत धेरै हुने, पैसा जग्गा भएको, जमिन भएको, घर ठुलो भएको मान्छे नै, गाडी भएको मान्छे नै खतरा हो भन्ने सोच भएको, धेरै जग्गा हुने मान्छेहरू एकदमै समाजको प्रमुख मान्छे हो भन्ने हाम्रो संरचना बनाइयो नि। त्यो संरचनाले सारा नेपालीको मानसिकतालाई परिवर्तन गरेको छ। आज सबै देशबाट विदेशिनु परेको नि कारण त्यो हो नि, सिर्जनामा भन्दा बढी भौतिकतामा बढी प्रायोरिटी दिइयो समाजमा। हो, आर्थिक म्यानेजमेन्ट जरुरी छ, आर्थिक अर्थ चाहिन्छ, तर सिर्जना रचना गर्ने मान्छे, सिर्जना गर्ने मान्छे यहाँ भइदिए भए समाजका हरेक परिवेशमा डाक्टर, इन्जिनियर, पाइलट, कलाकार, हरेक ठाउँका मान्छेहरू, हरेक परिवेशका मान्छेहरू एकजुट भएको भए आज देशमा बसेको भए आज देश कहाँ पुग्थ्यो होला, परिवर्तन।
धेरै परिवर्तन हुन्थ्यो, धेरै अगाडि बढ्न सक्थ्यो। तपाईँलाई सुरुवाती दिनहरूमा जुन आलोचनाका कुराहरू गर्नुभयो नि, त्यो आलोचनाबाट तपाईँले कसरी अनुभव, कुनै आलोचनाको त्यस्तो अनुभव छ तपाईँसँग? कसैले आलोचना हुन्छ नि, तपाईँले अघि भन्नुभयो नि भड्काउने टाइपका होइन, यहाँ केही काम छैन जा, जस्तो थानेश्वरको स्वर नै छैन, केही छैन, कसरी गाउँछ, यस्ता केही आलोचनाहरूबाट के अनुभव छ?
त्यस्तो त भनेको मैले पाइनँ, तर चाहिँ यहाँबाट सम्भव छैन यहाँबाट गर्न, यो त यहाँ यत्रो ठुलो उसमा त यहाँ गाउँबाट आएर के गर्न सक्छस् र भनेर मान्छे कोही हाँस्थ्यो होला।
अब कसैले विचलित पनि बनाउँथे होला, त्यो नाम लिन चाहन्न मैले, किनभने तर केही मान्छे प्रेरणा पनि दिए नि मलाई, तर गर्नुपर्छ हामी छौँ भन्ने मान्छेहरू पनि छन्, तिनले पनि त छ नि।
त्यो कारणले पनि त अगाडि बढिरहेको छ होइन?
सकारात्मक र नकारात्मक पक्ष त दुवै हुन्छ नि समाजमा।
जस्तो तपाईँलाई लागेको छ कि नेपालमा सङ्गीत व्यवसाय सजिलो छ या कठिन छ या त ठिक छ?
नेपालमा सङ्गीत सुरुमा इमोसनल विषय हो, व्यवसाय त बरु थोरै अहिले बन्न थालेको मात्रै हो। पहिलेका पुर्खाहरू पुस्ताहरू पनि सङ्गीतमै जीविका पार्जन गरेर यसबाटै भयङ्कर राम्रो भएको देखिएन, किनभने एउटा स्रष्टालाई जिन्दगीमा अप्ठ्यारो पर्दाखेरि सहानुभूति दिने संस्था पनि देखिएन योभन्दा अगाडि पनि। अहिले बरु विभिन्न प्लेटफर्महरू आएर अलिकति यताउता यताउता भन्ने अवस्था आएको छ मान्छेलाई, सर्जकहरूलाई। तर पनि नेपाली सङ्गीत अझ व्यवसाय किन बनेको छैन भने यहाँ पूर्ण नियम लागू छैन। सबैभन्दा ठुलो नैतिक नियम हुन्छ इन्टरनेसनल्ली कलाकारहरू हाम्रो जुन अहिले परिवेशमा गीतहरू चलेको छ, जुन स्टारडम छ जुन अहिले सङ्गीतमा, हामी यदि बाहिर देशमा कतै हुन्थ्यो भने आर्थिकको त कुनै कुरै हुन्थेन, एकदमै राम्रो आर्थिक
प्रसन्न के अरे एकदम आफूलाई भने जस्तो हुन्थ्यो, भरिपूर्ण भइन्थ्यो।
परिपूर्ण हुन्थ्यो, परिपूर्ण भइन्थ्यो। तर यहाँ चाहिँ के छ भने चुवापट धेरै छ अनि प्रोफेसनल छैन, यहाँ इमोसनल्ली चलिन्छ, रिलेसनको आधारमा ल यस्तो गरिदिउँ त यस्तो भन्ने हुन्छ, मान्छेले डिमान्ड गर्दा पनि त्यसरी गर्छ। कलाकार व्यावसायिक बन्नलाई समाज पनि परिवर्तन त्यस्तै खालको हुनुपर्छ, अर्कोले पनि व्यावसायिक सोच दिनु पर्यो,
गाह्रो छ है मान्छेलाई।
गाह्रो हुन्छ।
जस्तो अहिले पछिल्लो चरणमा, पहिलाको कुरा त छोडौँ, पहिला त क्यासेट बेचेर साङ्गीतिक यात्रा सुरु गरेका व्यक्तित्वहरू, गायन क्षेत्रमा लागेका व्यक्तित्वहरू पनि हुनुहुन्छ। पछिल्लो चरणमा गीत चल्यो भने बाँच्न सकिन्छ है?
सकिन्छ, सङ्गीतबाट बाँच्न सम्भव छ, तर सङ्गीतप्रति लगाव चाहिँ हुनुपऱ्यो। यसमा कमाउँछु म भनेर आयो भने सङ्गीत भनेको एकदमै भनौँ न आन्तरिक यो इमोसनल विषय हो कि सङ्गीत र व्यापार फरक हो। कलाकार व्यापारी बन्न सक्दैन, त्यो चाहिँ इन्भाइरोमेन्ट तयार गरिदिने हो समाजले, राष्ट्रले, अर्कोले तयार
कलाकार व्यापारी बन्यो भने
कलाकार व्यापारी बन्यो भने कलाकारितामा के अरे राम्रो प्रभाव पर्दैन,
त्यो राम्रो छाप जाँदैन।
राम्रो छाप जाँदैन।
अब यो साङ्गीतिक व्यवसायका कुराहरूपछि अब हल्का रमाइला केही कुराहरू पनि गरौँ। तपाईँले कुनै गीतको बोल भुलेर मञ्चमै गल्ती गर्नुभएको छ? कहिलेकाहीँ हुन्छ नि गीत गाउँदा गाउँदै शब्दै बिर्सिदिने, त्यस्तो केही भएको छ? केही क्षण छ?
त्यस्तो त छैन। कहिलेकाहीँ अब भनौँ न भन्न सकिँदैन, कुनै कुनै मोडहरूमा बिर्सिन सकिन्छ, तर त्यसलाई टाइमिङमा कनेक्ट गरिहालिन्छ।
जस्तो केही दिन अगाडि तपाईँको एउटा भिडियो भाइरल भएको थियो, तपाईँ गीत गाउँदा गाउँदै बेहोस हुनुभएको थियो। खास के भएको, तपाईँ बिरामी हुनुहुन्थ्यो या त के?
होइन, म बिरामी छैन, त्यो त्यतिखेर पानीको कमी, दिउँसभरि थकान, त्यो चाहिँ कस्तो हुन्छ भने एउटा सङ्गीतमा जब डुबिसकेपछि के हुन्छ भने कहाँ कहाँ पुगे जस्तो पनि महसुस हुन्छ कि त्यो सङ्गीत लाग्ने हो अथवा चाहिँ नि त्यो के हो।
कुन गीत थियो जसले तपाईँलाई त्यस्तो त्यो भावभित्र छिरायो?
जनै हराएको मान्छेको गीत हो।
हजुर,
आधा आधी सपनाहरू भइदिएन पुरा, त्यही सपनाले जिन्दगीभर चलाइदियो छुरा भन्ने गीत सुटिङ यो आउनु त आउँदैछ तर
एक टुक्का सुनौँ यो गीत के छ, सुन्न मिल्छ? ठिक छ, आउँदैछ हाम्रो आगामी अब चाँडै नै भदौ 6 गते प्रदर्शनमा आउँदै गरेको चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको यो मिठो गीत।
सम्बन्धको आधा आधी सपनाहरू भइदिएन पुरा, त्यही सपनाले जिन्दगीभर चलाइदियो छुरा। किनभने हामी सपना पुरा गर्दा खोज्दा खोज्दै हाम्रो जिन्दगी आधा आधी भइसकेको हुन्छ कि अब त जिन्दगी धेरै छ भन्ने हुन्छ, तर उमेर बितेको पत्तै हुँदैन। अब यो सपना पुरा गर्छु भन्यो, त्यो सपनाहरू पुरा नहुँदै फेरि अर्को समस्या आइपर्यो।
सपना समस्या लाग्छ।
आधा आधी सपनाहरू भइदिएन पुरा, आधा आधी सपनाहरू भइदिएन पुरा, सपनाले जिन्दगी भर चलाइरह्यो छुरा, आधा आधी सपनाहरू भइदिएन पुरा।
गजब यो मिठो गीत चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरू अब भदौ 6 गतेबाट रिलिज हुँदैछ।
भदौ 6 गतेबाट रिलिज हुँदैछ।
पक्कै पनि तपाईँहरूलाई यो जानकारी पनि भइहाल्यो। जस्तो स्टेजमा तपाईँ गाउँदै गर्दाखेरि चाहिँ फ्यानहरूले हुन्छ नि गरेको अनौठो माग केही छ
अनौठो माग चाहिँ अब त्यस्तो त छैन, अब कति
हुन्छ लाग्छ नि एउटा हैट के मागे के भन्ने हुन्छ नि, अलिकति अनौठो अनौठो हरकतहरू पनि।
होइन, गाउँदा गाउँदै अब चस्मै खोसेर लगेको पनि छ मैले, भनौँ न चस्मा त उहाँहरूले मायाले हो, चस्मा तानेर लगेको पनि मैले पाएको छु।
ए अँ अँ कतिले टी सर्टहरू माग्नुहुन्छ, कपडै चाहिँ त्यो गरेर लान खोज्नुहुन्छ होइन?
भन्नुहुन्छ कतिले चस्मा चाहियो भन्नुहुन्छ, तपाईँको त्यो टी सर्ट चाहिँ कसैले टोपी चाहियो तपाईँको भन्नुहुन्छ।
अँ अँ
अनि त्यो चाहिँ प्रेम हो, त्यो माया भएसम्म दिन्छु मैले।
दिनुहुन्छ तपाईँ? भोलि आफूले लगाएको चस्मा अब कहाँबाट ल्याइया हुन्छ, त्यो अनौठो माग हुन्छ नि त होइन, माग दिइहाल्छ है,
हो, अनौठो माग हुन्छ। हो
त्यो छ है।
छ,
तपाईँलाई यो जस्तो गीत यति गीत गाउनुहुन्छ होइन, हार्मोनियम तपाईँको हार्मोनियममा तपाईँको सधैँ हात जान्छ, तपाईँको हात लगाव अब अभिनय पनि गरौँ जस्तो लाग्छ लाग्दैन कहिले? अभिनयतिर पनि जाउँ, म आफै पनि अब मेरो गीतमा म आफै गर्छु भन्ने त्यो आएको छ सोच?
यस्तो छ, आकाङ्क्षा आउन सक्छ, तर मलाई भगवान्ले पठाएको जे कर्मको लागि मैले त्यो गर्दा राम्रो हुन्छ। कि मेरो कर्म भनेको गायन र सङ्गीत हो। मैले फरक पेसा अपनाउन थालेँ, मलाई लोभ पलाउन थालेँ भने किनभने त्यति बेला मजा नआउला, किनभने बोदेखि नै कला एज अ गायकको रूपमा मैले देखिनु राम्रो विषय हो। तर फेरि म अब फिल्ममा खेल्ने अथवा चाहिँ के गर्ने भन्ने मेरो चाहिँ प्लान छैन,
भनेको त्यो योजना गराइ नै सक्नु भएको छैन।
मैले गराएको छैन।
परिस्थिति आएको खण्डमा त्यो कथाले थानेश्वर गौतमलाई मागेछ भने उभिन सकियो
जिन्दगी भनेको हामी अभिनयको पात्रै हो।
हो।
म अहिले पनि पर्दामा नदेखिए मात्रै हो, मैले अभिनय गरि नै रहेको छु। गायकको रूपमा अभिनय गरिरहेको छु नि मैले, सबैले देखिरहनु भएको छ। त्यस्तो प्लान बनाएको छैन मैले।
पक्कै पनि। आगामी गीत वा प्रोजेक्ट केही छ त्यस्तो? अब नेक्स्ट यो जुन अब चाँडै चाहिँ मेरो श्रोता दर्शकले यो गीत चाहिँ अब जुन यो सपना हो कि विपना हो भन्ने चलचित्र मोहर अहिले जुन हलहलमा लागिरहेको छ, यो गीत पछाडि चाहिँ अब चाँडै नै यो गीत चाहिँ अब अर्को गीत चाहिँ त्यस्तै टाइपको त्यही खालको दर्शक र श्रोताहरूको टाइपको भन्ने केही छ?
एकदम अब धेरै गीतहरू आउँदैछन्। मैले हिजो मात्रै सुटिङ भयो, बटौलीमा टिकी पैसा झिकी झिकी किनिदिँदा मायालाई पैसा सिद्धियो गोजी रित्तियो भन्ने फुर्के धागोको पार्ट 3 भनौँ न, तिज पनि नभनौँ, तिजलाई टार्गेट बनाएर हामीले सधैँभरि हुने खालको
तिजको गीत टार्गेट गरेर बनाएको। पक्कै पनि यो तिज पनि आएको छ, तपाईँको गीत पनि हिजो मात्रै के छ, अलिकति एक टुक्का त्यो गीतलाई उ गर्न सकिन्छ?
थोरै थोरै म सुनाउँछु है त।
एकदम ओके। कति 30 भयो? ओके।
बटौलीमा टिकी पैसा झिकी झिकी, बटौलीमा टिकी पैसा झिकी झिकी, हा बटौलीमा टिकी पैसा झिकी झिकी, किन्दिँदा मायालाई पैसा सिद्धियो गोजी रित्तियो, किन्दिँदा मायालाई पैसा सिद्धियो गोजी रित्तियो, किन्दिँदा मायालाई पैसा सिद्धियो गोजी रित्तियो।
भनेपछि यो गीतले मजाले नचाउने छ,
हजुर, एकदम नाच्न मिल्छ यसमा।
एकदम नाच्न मिल्ने गीत छ।
हजुर,
भनेको अब तपाईँको अब नेक्स्ट यो अब यो तिजलाई अलिकति उ गरेर यो गीत जुन ल्याउँदै हुनुहुन्छ त्यस लगातै
त्यो पनि छ। त्यसपछि जनै हराएको मान्छेमा सब आधा आधी सपनाहरू भइदिने पुरा। त्यसपछि रिमाई चलचित्रमा छ, रिमाई चलचित्र पनि भदौको सायद 20 गते त्यो छ, त्यहाँ पनि अत्यन्तै राम्रो गीत बनेको छ।
20 गते छ। हजुर हो। त्यो गीतहरू आउट गरेको छ कि छैन अहिले?
त्यो छैन, आउट गरेको छैन, त्यो नमिल्ने हो, त्यो रेकर्डिङकै क्रममा छ।
त्यो गर्न नमिल्ने होला। ओके ओके, रेकर्डिङकै क्रममा छ। तपाईँको अब अन्तर्राष्ट्रिय स्टेजहरूमा तपाईँ जानुहुन्छ, अन्तर्राष्ट्रिय स्टेजहरू टेकिरहनु पनि भएको छ, नेपाली स्टेज पनि टेकिरहनु भएको छ, कतिको फरक पाउनुहुन्छ अन्तर्राष्ट्रिय स्टेजका अडियन्सहरू र नेपालको अडियन्सहरूमा?
नेपालीहरू नै हो हामी, जहाँ गए नि हामीलाई माया गर्ने।
होइन भनेको त्यहाँ विदेशमा रहनुभएका र यहाँ नेपाल कति?
अब नेपालमा त हामी नेपालमै छौँ, नेपालका श्रोता दर्शकहरू हामी सँगै छौँ, सबैजना सँगै बस्छौँ, नाच्छौँ। तर विदेशमा त सबैजना अर्काको देशमा हुनुहुन्छ। हामी जाँदाखेरि उहाँहरू एकदमै फरक खुसी हुनुहुन्छ। सधैँ भेटिराख्न मिल्दैन, कहिलेकाहीँ उहाँहरू छुट्टी मिलाएर साङ्गीतिक कार्यक्रम गर्न पाउँदा एकदमै उत्साहित हुनुहुन्छ उहाँहरू, अत्यन्तै धेरै माया दिनुहुन्छ।
भनेपछि त्यो भनेको परदेशमा जाँदाखेरि चाहिँ छुट्टै खालको भाव एउटा पैदा त हुन्छ नि होइन?
छुट्टै खालको पैदा हुन्छ।
जस्तो अब यो साङ्गीतिक कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ, एकदम महत्त्वपूर्ण यो समय तपाईँसँग लिइ नै राखेका छौँ हामीले। अब यो जाँदा जाँदै साङ्गीतिक क्षेत्रमा अब थुप्रै प्रतिभाहरू भित्रिँदैछन्, थुप्रै नयाँ पुस्ताका गायक गायिकाहरू आइ नै रहनु भएको छ। तपाईँको यो 2 दशक लामो साङ्गीतिक यात्राको अनुभव राखेर यी नयाँ आउने नयाँ पुस्ताका गायक गायिकाहरूलाई तपाईँले दिने सुझाव चाहिँ के हो?
मैले अब सबैको आफ्नो आफ्नो सोच हुनसक्छ, मेरो तर्फदेखि चाहिँ सङ्गीत भनेको सङ्गत पनि हो, सङ्घर्ष पनि हो। अब बिना सङ्घर्ष र बिना तपस्या लामो समय सङ्गीतमा टिक्न अप्ठ्यारो हुनसक्छ। त्यही भएर सिकेर, बुझेर, महसुस गरेर प्रतिभाहरू, राम्रो राम्रो प्रतिभाहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई आउनु होला भन्न चाहन्छु। शुभकामना छ। नेपाली सङ्गीतलाई थाम्नको लागि पुरानो बिचको नयाँ पुस्ताहरूसहित मिलेर थाम्ने हो। समाजलाई दिशा निर्देश गर्ने गीतहरू, सङ्गीतहरू ल्याउनुहोस्, जसले समाजलाई भड्काउने खालको, समाजलाई उच्छृङ्खल बनाउने, जो हाम्रो कल्चरलाई बिगार्ने खालको, जो हाम्रो मातृत्व र भातृत्वलाई बिगार्ने खालको सङ्गीतहरू नल्याउनु होला, त्यो सोच पनि नबनाउनु होला भन्न चाहन्छु। र अत्यन्तै मिठो साङ्गीतिक भावलाई लिएर आउनु होला।
त्यो खालको साङ्गीतिक यात्रा त्यसरी एउटा सङ्गीत के हो र सङ्गीतको मर्म के हो त्यो बुझेर त्यसलाई चाहिँ
हो, सङ्गीतको आफ्नै नैतिक मूल्य छ, मर्म छ, त्यो मूल्यलाई आत्मसात गरेर आउने हो भने सफल भइन्छ।
जाँदा जाँदै अब हामी एउटा तपाईँलाई एकदमै हाम्रो दर्शकहरू श्रोताहरूलाई एउटा मिठो गीत, यो गीत चाहिँ म सुनाउँछु भन्ने टाइप एउटा गीत तपाईँकै मनबाट तपाईँले एउटा गीत गाउँदै आजको कार्यक्रमबाट पनि हामी छुट्टिन्छौँ।
हुन्छ।
अन्तिममा एउटा गीत सुनौँ।
बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी, होस लिलाममा राखी मात किनेको छु।
होस् लिलाममा राखी मात मैले किनेको छु।
लिलाममा राखी।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यो व्यस्तताका बावजुद पनि हामी कहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you. हजुर, तपाईँलाई पनि धन्यवाद। धन्यवाद।
यो सँगै आजको हाम्रो कार्यक्रम पनि यहीँ सकिन्छ। नेपाली चलचित्रबारे यस्तै विशेष जानकारीसँगै आगामी साता पुनः उपस्थित हुने नै छौँ। हामीलाई माया गर्न नछोड्नुहोला। हेर्दै गर्नुहोला कार्यक्रम फिल्मी फन। नमस्ते।